जिउनी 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 जिउनी।
तिरिहाल्छ नि। तपाईँहरूलाई गरिब दुखीले भन्ने बित्तिकै कहाँबाट ल्याएर
भोलि बिहान 10 बजे चौतारीमा सबै गाउँलेहरू उपस्थिति हुन आदेश गरिएको छ। मुखियाको र जुठेको कचहरी छ।
भोलि काजीले जुठेलाई कचहरीमा बोलाएको छन् अरे दिदी, अब के हुने होला है भोलि?
त्यही त भनेको, 250 रुपियाँ दिएर 2500को तमासुक बनाएको छ अरे। हेर्नु न, गरिबलाई त्यसो नगरेको भए हुन्थ्यो।
यतिखेरसम्म प्रधान पञ्च आइपुग्नु भएको छैन, कहाँ गएको होला? हामीलाई पनि त्यही समयमा बोलाएको भए हुन्थ्यो नि। 10 बजे बोलाएर यतिखेरसम्म नआउने।
खै किन यति ढिला गर्नुभएको हो खै?
आइपुग्नु भएन, हामीलाई त्यतिखेर बोलाएर। आइपुग्नु
हजुर नमस्कार प्रधान
नमस्कार काजी साहब।
बसौँ न।
हस्, के गर्ने, तपाईँहरू टाइममै आइपुग्नु भयो होला। म त अलिकति ढिलै भएँ। जनप्रतिनिधि भएपछि बोलाएको ठाउँ पुग्नै पर्यो, सबैको इज्जत राखिदिनु पर्यो, सबैको मान राखिदिनै पर्यो। गएन भने चुनावमा भोट दिँदैनन् भन्ने चिन्ता हुन्छ हामीलाई, के गर्नु? ल, आजको विषयवस्तु सुरु गरौँ न।
प्रधान पञ्चज्यू, यो सबै कुरा मैले भनिरहन पर्दैन जस्तो लाग्छ। सबै कुरा यो टाउकोले बताउँछ होला नि। प्रधान पञ्चज्यू, आय आय आय, यो जुठेले आजभन्दा 8 महिना अगाडि मसित 2500 रुपियाँ लिएर गएको, आजसम्म साउ ब्याजै दिन आएन। त्यसैले म यसको घरमा गएको, यसले आफ्नो छोरालाई लगाएर टाउको फुटाइदियो।
होइन प्रधान पञ्चज्यू, लिन त मैले 250 मात्रै लिएको।
पख जुठे पख, तँलाई पनि सम्पूर्ण आफ्नो सफाइ दिने मौका दिइनेछ। पहिला काजी साहबले के भन्नुहुन्छ, उहाँको कुरो के हो त्यो सुन भने।
प्रधान पञ्चज्यू, यो जाबाले भन्दैमा हुन्छ, जे भन्छ यो तमसुकले भन्छ। लिनुहोस्। 8 महिनासम्म पनि मेरो साउ ब्याज नआएपछि हिजो म यसको घरमा पैसा माग्न गएँ। यसले छोरालाई लगाएर चिरपटले टाउको फुटाइदियो। यसको श्रीमती सुत्केरी हुँदाखेरि मैले गरेको सहयोगको उपहार यही हो त प्रधान पञ्चज्यू।
ल जुठे, अब आयो तेरो पालो, तेरो कुरो के हो जम्मै प्रष्ट पारेर भन्।
प्रधान पञ्चज्यू, खास कुरो चाहिँ मेरो श्रीमती सुत्केरी हुनेवाला थिए, अनि मलाई अलिकति पैसा चाहिएको थियो। त्यही भएर पैसा चाहिएर म मुखियाबालाई बिन्ती बिसाउन गएको। मैले लिएको त जम्मा 250 मात्रै हो, तर उहाँले 2500को तमसुक बनाउनु भएको छ। मलाई के थाहा।
मैले मुखिया बाले लेख्ने बेला मैले पढ्न लागेको थिएँ, तर मलाई पढ्नै दिनु भएन।
चुप लाग, ठुलो मान्छेले गरेको काममा सानो मान्छे पकपक बोल्छस्।
अब के गर्छस् जुठे? यहाँ त हेर, अक्षरमा अनि अङ्कमा 2500 नै लेखेको छ, त अलिअलि पढे लेखेको मान्छे होस् क्यारे, तैँले पढेरै सही गरे होला, नत्र कसरी यसरी चाहिँ हेर्दै नहेरिकन सही गर्ने त?
कहाँ हुनु पञ्चज्यू, मैले त 250 मात्रै लिएको, नभए त यो काललाई सोध्नु त है काले।
250 भन्छस्, मैले 2500को पोको ल्याएर दिएको होइन?
हो भन्दै भन्दै काले।
पञ्चज्यू मलाई अन्याय भयो, यो त साह्रै अन्याय भयो हजुर।
प्रधान पञ्चज्यू, मैले कुनै पनि अन्याय गरेको छैन योसित। मैले यसलाई पैसा दिएर कागज पनि राम्रोसँग पढ बाबु अनि सही गर भनेको थिएँ। अहिले पैसा लिइसकेपछि ठुलो ठुलो कुरा गर्छस्।
त्यो बेला मेरो गल्ती भयो पञ्चज्यू, गल्ती हो।
जुठे, अब यसरी बसेर भएन, हाम्रो पनि घर घरमा काम छ। अब तमासुकमा सही गरेको रहेछ।
अनि कागजले कहाँ झुटो बोल्छ त जुठे? अब सही गरिसकेपछि त तमसुक बनिसकेपछि त परिहालिस् नि।
ए जुठे, काजीले तमसुक गर्ने बेलामा तैँले चाहिँ के हेरेर बसेको थिइस् त? कि तेरा आँखामा पट्टी बाँधेको थियो?
ल अब यसरी हुँदैन जुठे है, अब एउटा कागज गर्नै पर्छ यत्रो पञ्च बेला भइसकेपछि। अब ए तैँले यो एउटा तमसुक बनाइदियो त बाबु, छिट्टो बनाइदियो।
प्रधान पञ्चज्यू, म त्यति निर्दयी पनि छैन। त्यो सिरानको पाटोमा छाप्रो बनाउनलाई कति हात चाहिन्छ त्यसमा छुट्याएर लेख्नु होला।
त्यो पनि मिलाएर लेखिदिनुहोस्। ए ल, तमसुक त चाँडै तयार गर्नुहुँदो रहेछ है तपाईँ, बानी परेको छ होइन?
धेरै पढेको छैन, जे पल्टने गरेर पढ्यो।
एउटा कागज तयार भयो, यो तमसुक हो। अब तैँले यो जुन पहिला शर्त गरेको थिइस् नि काजी साहबसित, त्यही अनुसारको तैँले एउटा कागज सबैलाई राखेर गरिदिनु पऱ्यो। आइज सही गरिदियो एउटा पोतो। ल ल
पर्खनुहोस्। प्रधान पञ्चज्यू, किन अल्मलिया? काम गरौँ न काम।
कसरी गरौँ? मेरो बाउबाजेको सम्पत्ति धितो राख भनेर कसले भन्यो तँलाई? त्यो सिरान पाटो बाउले जिउनी भाग भनेर राखेको, मर्ने बेलामा तिमीहरू दाजुभाइ बाँडेर खाओ है भनेको हो किन? म 2-4 वर्ष हिन्दुस्तान गएर बसेँ भन्दैमा अहिले सिरान पाटे त्यो जिउनी कागज गरेर बन्दकी राखेर खान्छस्?
जसको जिउनी भए पनि त्यो सिरानको पाटो त मेरो भइसक्यो, बुझिस् गोरे?
ए भनेपछि मैले जिल्ला गएर उजिरी हाल्न पर्यो होइन त? तिमीहरू सबलाई एक एक ल्याएर कोच्छु, थुनाउँछु, बुझ्यौ? मेरो पहुँच कति छ भन्ने थाहा होला नि पञ्चज्यूलाई।
अनि मेरो पैसा त?
ए तपाईँको पैसा जसलाई दिनुभएको थियो उहीसँग असुल उपर गर्नुहोस्। ल भो, मलाई यस्तो तपाईँहरूको गनाउने कचहरीमा बस्न आवश्यक छैन, म हिँडेँ।
भनेपछि कुरो अलि गहिरै रहेछ काई साहब। गोरेको पहुँच कहाँसम्म छ भन्ने कुरो मलाई थाहा छ, राम्रोसँग थाहा छ। त्यसले अब वितण्डा गर्छ, त्यसैले अब यो मबाट हुँदैन काई साहब, नदिनु।
हामी पनि जाउँ, जाउँ जाउँ, उठ्नुहोस् सबैजना। अब
प्रधानमन्त्रीज्यू, अब मसित एउटा उपाय छ।
के उपाय?
कुरो बुझ्नुभयो नि?
जुठे दाई, जुठे दाई हुनुहुन्न कि क्या हो? जुठे दाई,
ए नानी थियो काकी खै त?
आमा त नानीलाई लिटो खुवाएर घाँसमा जानुभयो, अनि म चाहिँ हेर्न आएको के गर्दै हुनुहुन्छ, आउनुभयो कि भएन भनेर।
होइन नानी,
अनि ठुली खै त दाई, के गर्दैछ?
नानी मैले मेरो जेठो छोरालाई हारेँ।
के भएर दाई?
मुखियाले मेरो जेठो छोरालाई कमाएर राख्न लग्यो नानी, कमाएर राख्न।
हिँड भने हिँड,
घर जाने भने म घर जान्छु भने
हिँड्न। ए काली समाने यसलाई। कहाँ घर जाने?
म जान्छु
घर जान्छस्? साँच्चीकै घर जान्छस्? साँच्चीकै घर जान्छस्?
जाने।
त्यसो भए यो मेरो टाउको फुटाएको छ नि, हो त्यो केसमा पुलिस केस गरेर तँलाई जेलमा कोदिन्छु, बुझिस्? अनि छ नि तेरी बहिनी, तेरा बाउ, तेरा भाइहरूलाई पनि घरबाट निकालेर पार्टीमा पुर्याइदिन्छु, बुझिस्? ल भन अब के गर्छस्? ए काले छोड्दे। जान्छस्? अलि राम्रो छ मित्न त होइन काले, होइन सकिनस् तैँले भने।
काजी हुक्का तयार भयो,
खैले यार, ए जा त्यो चिलिममा पुरानो गोल छ त्यो खन्याएर अर्को नयाँ गोल हालेर तमुख हालेर लिएर आइदिए जा, छिटो छिटो लिएर नि। अनि यही हो हुक्का माझेको, अलि सफा बनाउनु पर्दैन?
एकदम सफा छ।
एकदम सफा छ, काम गर्ने ढङ्ग छैन है।
ल
ल बल्ल बल्ल सहर गएर चिलिम एउटा लिएर आएको, त्यो पनि फुटाएछ। यसलाई त
के भयो फेरि?
तँलाई कामचोर, बल्ल बल्ल सहरबाट ल्याएको चिलिम पनि फुटाइदियो। यसलाई त
बुवा, के गर्नुभएको तपाईँले यस्तो?
हेर न, बल्ल बल्ल सहरबाट ल्याएको चिलिम फुटाइदियो भने अब भोलिदेखि त म केमा खाने? यसलाई त।
बच्चाले बिचरा फुटाउँछु भनेर फुटाएको हो र? अनि बुवा, यो बाबु को हो? किन हाम्रो घरमा बसेको अनि?
ए यो हाम्रो गाउँको जुठेको छोरो क्या। अब जग्गा जमिन टन्न छ, के गर्नु, पैसा छैन। अब बच्चाहरू धेरै रहेछन्, 7-4वटा बच्चा रहेछन्, हेर पाल्न सक्दिनँ, एउटा बच्चा म लान्छु लिए नि त भनेर अनि लिएर आएको नि मैले त। अब यहीँ बस्छ, यहीँ खान्छ, तेरो आमालाई पनि साथी हुन्छ भनेर लिएर आएको नि।
ए हो र? लु हिँड बाबु, भित्र जाउँ। अनि बाबु, तिम्रो नाम चाहिँ के हो नि?
मेरो नाम केशव हो, तर सबैले मलाई ठुले भन्छन् मैसा।
ए मलाई मैसाप नभन ल बाबु, मलाई दिदी भन ल अबदेखि।
आनन्द भयो, सुतेपछि आनन्द लाग्छ। दुःख दिएर होइन र बाछी। ल ल ल ल ल।
जुठे, के गर्दैछस्?
ए दाइ, यसो बाख्रालाई भुस्सा दिउँ कि भनेर।
ए, तेरो जिन्दगी पनि गाउँको भुसिया कुकुर जस्तो भयो है। उ बेला मसँगै हिन्दुस्तान हिँड भन्दाखेरि स्वास्नी छाड्न सकिनस्? अब खा ठक्कर र अन्डर।
दाइ, मेरो खाटा बसेको घाउमा नुनचुक नछर्किनुहोस्। मेरो भाग्य नै त्यस्तो रहेछ त म के गर्नु दाइ?
तेरो भाग्य त्यस्तो होइन जुठे, तेरो कर्म त्यस्तो। तैँले कसरी आँट गरिस् त्यो सिरान पाट्यो राखेर पैसा लिनलाई? बाउले मर्ने बेलामा के भनेका थिए भन् त? म मरेपछि तिमीहरूले यो जिउनी बाँडेर खाओ भनेका थिए। बाउ त हो तैँले पालेको हो, त्यो मलाई थाहा छ। जुठे, म मरेरै गएको त थिइनँ नि, म हिन्दुस्तान मात्रै गएको हो, गाउँको अवस्था हेरेर, घरको अवस्था हेरेर।
दाइ त्यो बेला त्यस्तै भयो, पैसा थिएन, अब बुढी भरे भोलि सुत्केरी हुने बेला भएको थियो। अनि पैसा नभएपछि मैले के उपाय गर्ने भन्दाखेरि त्यही सिरानीको पाटो राखेर अलिकति पैसा लिन्छु भनेर विचार गरेको थिएँ। ल्याएको जम्मा 250 मात्रै हो दाइ। मुखियाले 2500 काज गरेर म के जानु दाइ?
होइन, त्यो कागज नपढिकन तैँले कसरी ल्याप्चे हानिस्? बाउले दुई चार अक्षर त चिनाएका थिए नि तँलाई। पाजी
अब काजीको विश्वास गरेँ, गल्ती भयो दाइ, के गर्नु?
बिचारा बुहारीले अकालमा ज्यान फ्याली। होइन, बच्चा पनि कति चाहियो हो? ल म हिँडेँ।
बुवा, म एकछिन यसो गाउँ डुलेर आउँछु है।
अनि छोरी, तिमी सहर जाने कहिले?
म सहर जाँदिनँ बुवा, अब म यतै बस्छु।
किन नि?
अब म यी गाउँलेहरूकै सेवा गरेर बस्छु बुवा।
ए मैले यत्रोसम्म पढाएको यही गरिबको सेवा गर्नलाई हो?
लु बुवा, म गएँ, पछि कुरा गरौँ न तपाईँसँग है।
ल देख्नुभयो त बुढा, छोरीलाई ठुलो मान्छे बनोस् भनेर सहर पठाएर पढाए, अहिले त सहरै नगएर गाउँै बस्छु भन्छे।
त्यही त हेर न, अचम्म छ। यी छोराछोरीबाट नि केही सुख पाइएला जस्तो छैन।
त्यसको भविष्य पनि अन्धकारै हुने भयो। काले छिटो छिटो यति डोरी बाटिसकेर छिटो गरेर खेतमा जानु, खेतको पराल सबै आजै ल्याइसक्नुपर्छ।
हो ठिक भन्यौ तिमीले। सबै पराल आज घर उतारिसक्नुपर्छ नि काले।
हस्।
अया मर्न लागिसके। ए बुढा अलिकति पानी दिनु न, मुख सुकेर कतै छैन। अया अया नि कस्तो पेट दुखिरहेछ, पखाला पनि लागेको छ, उल्टी पनि भएको छ। अया नि कसरी बाँच्ने होला नि भगवान्, यस्तो त दुश्मनलाई पनि नहोस्। मरे नि। अया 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 आइहाल नि, के गर्नु। अया अया छिन छिनमै यस्तो हुन्छ, कसरी बाँच्ने। ए बुढा अलिकति पानी ल्याइदिनु न। कस्तो मुख सुकिरहेछ भनेको के, कस्तो नसुनेको होला। अया नि
यस्तो बेला पानी खानु हुँदैन भन्ने थाहा छैन? यस्तो बेला त्यो तारन्तार चाहिँ दिशा लागेको बेला पानी खानु हुँदैन।
अया मुख सुकिरहेछ।
दाई भाउजू, के भयो, किन कराइरहनु भएको?
हेर्नु न मैसाब, हिजो बेलुकादेखि उधै उभै भएको छ, गाह्रो भएको छ मलाई। पानी खान दिनुभन्दा पानी खान पनि दिनुहुन्न, उठेर पानी ल्याउन पनि सक्दिनँ। आया नि कस्तो गाह्रो भएको छ।
यस्तो बेला पानी खानु हुँदैन भन्ने थाहा छैन? होइन मुइ साहब?
आया कस्तो गाह्रो भएछ, उल्टी पनि आउँछ, पेट दुखिरहेछ। नि पेट पनि दुखेको छ, गाह्रो भएको छ।
ओहो दाई, भाउजूलाई त पानीको मात्रा एकदम कम भइसकेको छ नि, यस्तो बेला त पानी खुवाउनु पर्छ नि। दाई जानु त, भित्रबाट पानी लिएर आउनु,
तातो कि चिसो लिएर
तातो लिएर आउनु नि जानु।
यस्तो बेला पनि पानी खानिदिनुहुन्छ मै साहब?
दाई यस्तो बेलामा त पानी खुवाउनु दिनुपर्छ नि। सुन्नु त दाई, डेक्चीमा 6 ग्लास पानी हाल्नु, अनि त्यो सेलाइसकेपछि 1 चिम्टी नुन र 3 चिम्टी चिनी हालेर सारफेर गरेर सेलाएर लिएर आउनु है दाई।
भाउजू यति खानु त। ल दाइ, भाउजूलाई शरीरमा पानीको मात्रा कम भएर कमजोरी हुनुभएको, यस्तो बेलामा चाहिँ झोलिलो कुराहरू, गेडागुडीको झोलहरू प्रशस्त खुवाउनुपर्छ। धेरै साह्रै गाह्रो भयो भने मलाई खबर गर्नु न है।
हुन्छ माई साहब।
अहिले म जान्छु। हस्। अनि दाइ सुन्नु त, अलि सरसफाइमा पनि ध्यान दिने गर्नु। अनि यही फोहोरहरू झिँगाहरू बस्छ, त्यही झिँगा खानेकुराहरूमा गएपछि अनि बिरामी हुन्छ। अलिकति सरसफाइ राख्नु भयो है दाइ।
हस् नानी, हस्।